नमन सम्पूर्णमा म वर्सा केसीको तर्फबाट म हाल चेन्नईबाट लाइभमा आएकी छु डियर कल्याणको पेजबाट। हजुरहरूले सुनेर लाइक कमेन्ट गरेर आफ्ना रचनाहरू राखेर पक्कै पनि साथ दिनुहुन्छ होला भन्ने आशा राखेकी छु र फेरि पनि हजुरहरूलाई नमन भन्न चाहन्छु। स्वागत छ सम्पूर्णमा हाम्रो डियर कल्याणको पेजमा। आवाज के कस्तो आएको छ सुझाव सल्लाह पनि दिनुहोला है त। सबैजना आउनुभएको छ, फेरि पनि नमन भन्न चाहन्छु। म वर्सा केसीको तर्फबाट म हाल भारत चेन्नईबाट डियर कल्याणको पेजमा आएकी छु लाइभमा। हजुरहरूले एक घन्टाको बसाइमा हजुरहरूले पक्का पनि साथ दिनुहुन्छ होला। अगाडि पछाडि सोचेर प्यार गरिएन, अगाडि पछाडि सबै सोचेर प्यार गरिएन, ठुलै धोका खाइएला भन्ने विचार गरिएन, ठुलै धोका खाइएला भन्ने विचार गरिएन। एक न एक दिन मेरो पनि पालो आउला। इको आएको बहिनी भन्दै हुनुहुन्छ। अहिले पनि इको आएको छ दादा? इको आएको छ भने म फेरि बाहिरिएर अनि फेरि आउनेछु नि त। तेजन थापा सर आउनुभएको छ, अहिले ठिक छ बहिनी भन्नुभएको छ दादाले। हस्, म अगाडि पछाडि सबै सोचेर प्यार गरिएन, अगाडि पछाडि सबै सोचेर प्यार गरिएन, ठुलै धोका खाइएला भन्ने विचार गरिएन, ठुलै धोका खाइएला भन्ने विचार गरिएन। एक न एक दिन मेरो पनि पालो आउला, एक न एक दिन मेरो पनि पालो आउला, यही सोचेर कहिले पनि हतार गरिएन, यही सोचेर कहिले पनि हतार गरिएन। अगाडि पछाडि सबै सोचेर प्यार गरिएन, ठुलै धोका खाइएला भन्ने विचार गरिएन। जति माया देखाए पनि ऊ सौतनी आमा हो, जति माया देखाए पनि ऊ सौतनी आमा हो, आफ्नै आमाले झैँ कहिले व्यवहार गरिएन, आफ्नै आमाले झैँ कहिले व्यवहार गरिएन। अगाडि पछाडि सबै सोचेर प्यार गरिएन, ठुलै धोका खाइएला भन्ने विचार गरिएन। अप्सन खोल्नु न आज भन्नुभएको छ। मैले अप्सन खोलेकी छु। आज सेतो कात्रोमा सजिएर गइन् घाटमा, आज सेतो कात्रोमा सजिएर गइन् घाटमा, मृत्यु अघि विधवाको किन सिँगार गरिएन, मृत्यु अघि विधवाको किन सिँगार गरिएन। अगाडि पछाडि सबै सोचेर प्यार गरिएन, ठुलै धोका खाइएला भन्ने विचार गरिएन। फेरि पनि नमन भन्न चाहन्छु सम्पूर्णमा। र मैले अप्सन खोलिसकेकी छु। हजुरहरूले कलमी भन्नुहोला, मैले पक्का पनि हजुरहरूलाई जोड्ने छु। अकल निरञ्जन सरले गजल राख्नुभएको छ, उहाँको गजलमा मेरो आवाज मिसाउन चाहन्छु। आज भोलि भन्दा भन्दै काटिँदैछ जीवन, आज भोलि भन्दा भन्दै काटिँदैछ जीवन, अझै ठुला पहाड फोड्न आँटिँदैछ जीवन, अझै ठुला पहाड फोड्न आँटिँदैछ जीवन। सुख दुःख बराबरी ओह्रो दोहोरो गरिरह्यो, सुख दुःख बराबरी ओह्रो दोहोरो गरिरह्यो, नुनका ढेका आँसुसँग साटिँदैछ जीवन, नुनका ढेकाका आँसुसँग साटिँदैछ जीवन। आज भोलि भन्दा भन्दै काटिँदैछ जीवन, अझै ठुला पहाड फोड्न आँटिँदैछ जीवन। अनगिन्ती मनका बह अझै छन् अधुरै, अनगिन्ती ती मनका बह अझै छन् अधुरै, ठेक ठेक टुप्पो लाग्दै नपाई माटिँदैछ जीवन, ठेक टुप्पो लाग्नै नपाई माटिँदैछ जीवन, ठेक टुप्पो लाग्दै नपाई माटिँदैछ जीवन। आज भोलि भन्दा भन्दै काटिँदैछ जीवन, अझै ठुला पहाड फोड्न आँटिँदैछ जीवन। दाग बोकी पनि चन्द्र मुस्कुराउँछ सधैँ सधैँ, दाग बोकी पनि चन्द्र मुस्कुराउँछ सधैँ सधैँ, बाहिर मुस्कान देखाएर टाढिँदैछ जीवन, बाहिर मुस्कान देखाएर टाढिँदैछ जीवन सधैँ। आज भोलि भन्दै काटिँदैछ जीवन, अझै ठुला पहाड फोड्न आँटिँदैछ जीवन। अन्तिम शेरमा आएँ म। शीतल हुनै बाँकी थियो अल्खो आगनी, शीतल हुनै बाँकी थियो अलखको आगनी, गुप्सामा त्यो मादलको झैँ फाटिँदैछ जीवन, गुप्सामा त्यो मादलको झैँ फाटिँदैछ जीवन। आज भोलि भन्दा भन्दै काटिँदैछ जीवन, अझै ठुला पहाड फोड्न आँटिँदैछ जीवन। अखल निराजन लोहरा टिकापुर कैलाली हाल भारतबाट भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो डियर कल्याणको पेजमा मिठो गजल राखेर साथ दिनुभयो। आगामी दिनहरूमा पनि यस्तै साथ दिनुहोला भन्न पनि चाहन्छु। नमन,
हेलो। नाम भक्त आवारा हो जस्तो लाग्छ, नाम भक्त आवारा हो जस्तो लाग्छ, ठेगाना त संसारकै ठुलो आकाशमुनि हो जस्तो लाग्छ। उमेर भनौँ यकिन छैन, वर्ष र बारमा कुनै रङ हुँदैन जस्तो लाग्छ। शिक्षा भनौँ गोठालो जाँदा कदेखि ज्ञासम्म पढे जस्तो लाग्छ। नमस्कार।
नमन, स्वागत छ हजुरलाई हाम्रो डियर कल्याणको पेजमा।
मेरो तर्फबाट पनि यस डियर कल्याण साहित्य परिवारमा जोडेर मेरा दुई शब्द राख्न मौका दिनुभएकोमा हजुरलाई भित्र आत्मीय नमन भन्न चाहन्छु।
र आफ्नो छोटो मिठो परिचय राखेर रचना राख्न सक्नुहुनेछ।
मेरो नाम भक्त कार्की आवारा, घर कमलमाई नगरपालिका वार्ड नम्बर 5 सिन्धुली, हाल प्रवास मलेसियाबाट बोल्दैछु।
हजुर,
एउटा सानो कविता लेखेको छु, के कस्तो हुन्छ जानकारी दिनुहुन र प्रतिक्रिया पाउँछु भन्ने आशले एउटा सानो कविता भट्याउन चाहन्छु।
हस् सर, आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ।
फुकेर बिगुल फुस्रो आश्वासन दिनेहरूलाई के भनौँ, फुकेर बिगुल फुस्रो आश्वासन दिनेलाई के भनौँ, बनाउँछौँ देश भनी काख रित्याउने र सिन्दुर पुस्नेहरूलाई के भनौँ, बनाउँछौँ देश भनी काख रित्याउने र सिन्दुर पुस्नेहरूलाई के भनौँ, जङ्गल बसेर सिंहदरबार ताक्नेहरू महलमा रमाउँदै, जङ्गल बसेर सिंहदरबार ताक्नेहरू महलमा रमाउँदैछन्, सैँतका ती सन्तान अङ्गभङ्गहरू चौबाटोमा भिख माग्दैछन्, सैँतका ती निसन्तान अङ्गभङ्ग हुँदै हुनेहरू चौबाटोमा भिख माग्दैछन्, भुस्या कुकुर सरी भुक्ने मात्र नेता मन्त्रीलाई खै के भनौँ, भुस्या कुकुर सरी भुक्ने मात्र नेता मन्त्रीलाई खै के भनौँ, राणा खाए पञ्चायत खाए बहुदल खाए, राणा खाए पञ्चायत खाए बहुदल खाए, 17,000को बलि खाए, आफ्नो काका काकी भाइ भतिजा काखी च्याप्नेलाई के भनौँ, आफ्नो काका काकी भाइ भतिजालाई काखी च्याप्नेलाई के भनौँ, चुनाव आउँदा जनताको घर घर ताक्छन्, चुनाव आउँदा जनताको घर घर ताक्छन्, जितेपछि गोली ताक्नेलाई के भनौँ, चुनाव आउँदा जनताको घर घर ताक्छन्, जितेपछि गोली ताक्नेलाई के भनौँ, सर्वहारा जनताको लागि भन्दै बलि दिन्छ भन्नेहरू जनतालाई कुर्सीको लागि बलि बनाउनेहरूलाई, जनताको लागि बलि दिन्छौँ भन्दै भन्नेहरू जनतालाई नै कुर्सीको लागि बलि बनाउँछन्। शिक्षित जनताभन्दा औँठा छाप आफ्ना आफन्तलाई कुर्सी र पद बाँड्ने कुत्ता नेता मन्त्रीलाई के भनौँ, शिक्षित जनताभन्दा औँठा छाप आफ्ना आफन्तलाई कुर्सी र पद बाँड्ने कुत्ता मन्त्री नेताहरूलाई के भनौँ, सिङ्गापुर बनाउँछौँ भन्दै, सिङ्गापुर बनाउँछौँ भन्दै सिंहदरबार छिरी सोमेलिया बनाउन खोज्नेहरूलाई के भनौँ, सिङ्गापुर बनाउँछौँ भन्दै सिंहदरबार छिरी सोमेलिया बनाउन खोज्नेहरूलाई के भनौँ, सुन्दर साँझ मेरो देशलाई अशान्तिको बीज छर्नेहरूलाई के भनौँ, सुन्दर शान्त मेरो देशलाई अशान्तिको बीच छर्नेलाई के भनौँ? जलस्रोतको धनी प्रकृति र सम्पदाको सुन्दर शान्त बिर्सिएर, जलस्रोतको धनी प्रकृति र सम्पदाको सुन्दर शान्तलाई बिर्सिएर विदेशी प्रभुको इसारामा नाच्ने देशद्रोही कुत्ताहरूलाई के भनौँ? विदेशी प्रभुको इसारामा नाच्ने देशद्रोही कुत्ताहरूलाई के भनौँ? जनता बोल्दा गल्ती देख्ने, जनता बोल्दा गल्ती देख्ने निर्दोष जनतालाई जेल कोच्ने प्रशासनलाई के भनौँ? जनता बोल्दा गल्ती देख्ने निर्दोष जनतालाई जेल कोच्ने प्रशासनलाई के भनौँ? कुर्सी र पद मन्त्री मात्र फेर्ने, कुर्सी र पद मन्त्री मात्र फेर्ने, जनता जनार्दन नदेख्ने नेता मन्त्रीज्यूलाई के भनौँ? कुर्सी र पद मन्त्री मात्र फेर्ने, जनता जनार्दन नदेख्ने नेता मन्त्रीलाई के भनौँ? गर्छौँ जनताको लागि भन्छौँ, बनाउँछौँ देश भनेर नेता भन्ने नेता मन्त्री, गर्छौँ जनताको लागि बनाउँछौँ देश भन्ने नेता मन्त्री, भ्रष्टाचारी जन्माउने बलात्कारी लुकाउने, भ्रष्टाचारी जन्माउने बलात्कारी लुकाउने, सर्वहाराको टाउको फुटाउने प्रतिनिधिलाई के भनौँ? भ्रष्टाचारी जन्माउने बलात्कारी लुकाउने, सर्वहाराको टाउको फुटाउने प्रतिनिधिलाई के भनौँ? श्रीमान मन्त्री श्रीमती पिए बनाउँदै, श्रीमान मन्त्री श्रीमती पिए बनाउँदै देश रित्याउने चोर राष्ट्रवाद नेतालाई नेता मन्त्रीलाई के भनौँ? श्रीमान मन्त्री श्रीमती पिए बनाउँदै देश रित्याउने चोर राष्ट्रवाद नेता मन्त्रीलाई के भनौँ? भुस्या कुकुरसरी भुक्ने बाँदरसरी भत्काउने सरकारलाई के भनौँ? भुस्या कुकुरसरी भुक्ने बाँदरसरी भत्काउने सरकारलाई के भनौँ? हस् हजुर।
वा, मिठो देशभक्ति कविता सुनाउनु भयो हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै मिठो हजुरको रचनाहरू सुन्न पाइयोस् भन्दै आजको बसाइबाट छुट्टिन चाहन्छु है त।
हस् हजुर।
भक्त कार्की सर मलेसियाबाट आउनुभएको थियो। उहाँ जोडिएर आफ्नो मिठो कविता देशभक्ति कविता वाचन गरेर उहाँ छुटिसक्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले
नमन मिस, नमस्कार।
नमन सर, हजुरलाई स्वागत छ हाम्रो डियर कल्याणको पेजमा।
प्रति एकदमै आभारी रहे, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आवाज अलि ढिलो सुनिएको छ हो?
र हजुर हजुर।
नेटको समस्या होला सायद। म ढिलो नगरिकन म रचनातिरै लाग्छु। मेरो नाम रोशन लामिछाने गुरुङ, नेपाल घर ताप्लेजुङ, हाल मलेसिया।
हजुर।
डियर कल्याणले सञ्चालन गरेको यो लाइभ कार्यक्रममा जोडिन सफल भएको छु। कुनै सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राख्दै म मेरो रचनातिरै अगाडि बढ्ने अनुमति माग्छु।
हस् हस् सर।
हस्, धन्यवाद। यसरी सुरु हुन्छ।
हस्।
म्यासेजले डिस्टर्ब गरिरहेछ है। हुन्छ, म कति बस्नु यार अरूको गुलामी बनेर परदेशमा, कति बस्नु यार अरूको गुलामी बनेर परदेशमा, आफ्नो परिवार र जन्मभूमि सम्झेर परदेशमा, कति बस्नु यार अरूको गुलामी बनेर परदेशमा।
वाह।
आमालाई ल्याएको सारी भन्सारमा खोसियो, आमालाई ल्याएको सारी भन्सारमा खोसियो, लुटेको होइन किनेको हो पसिना बेचेर परदेशमा, आफ्नो परिवार र जन्मभूमि सम्झेर परदेशमा, कति बस्नु यार अरूको गुलामी बनेर परदेशमा।
वाह।
देश बेच्ने नेताहरूलाई के थाहा देशको माया, देश बेच्ने नेताहरूलाई, देश बेच्ने नेताहरूलाई के थाहा देशको माया, हिँड्छौँ आफ्नो देश छातीमा बोकेर परदेशमा, लुटेको होइन किनेको हो परदेशमा, कति बस्नु यार अरूको गुलामी बनेर परदेशमा। सोच्दै नसोच्नु परदेशीले पैसा सजिलै कमाउँछ, अरे सोच्दै नसोच्नु परदेशीले पैसा सजिलै कमाउँछ, काम गर्नुपर्छ ज्यान जोखिममा राखेर परदेशमा, हिँड्छौँ आफ्नो देश छातीमा बोकेर परदेशमा, कति बस्न यार अरूको गुलामी बनेर परदेशमा। सरकारसँग एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, अन्तिम सेरमा छु। सरकारसँग एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, सरकारसँग एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, आजसम्म कति नेपाली फर्किए मरेर परदेशमा, काम गर्नुपर्छ ज्यान जोखिममा राखेर परदेशमा, कति बस्न यार अरूको गुलामी बनेर परदेशमा, आफ्नो परिवार र जन्मभूमि सम्झेर परदेशमा, आफ्नो परिवार र जन्मभूमि सम्झेर परदेशमा। धन्यवाद मिस।
वा, धन्यवाद दिन चाहन्छु सरलाई, मिठो गजल सुनाउनु भयो र जोड दिन चाहन्छु। फेरि आगामी दिनहरूमा पनि यस्तै हजुरको मिठो मिठो रचनाहरू सुन्न पाइस्, पढ्न पाइयोस् भन्दै अहिलेको बसाइबाट छुट्टिन चाहन्छु है त।
हस् त मिस, आगामी दिनहरूमा पनि मौका पाइरहँ भन्दै बिदा हुन चाहेँ। शुभरात्रि, जय।
शुभरात्रि। रोशन सर आउनुभएको थियो, उहाँले आफ्नो मिठो गजल वाचन गर्ने सुनाएर छुटिसक्नु भएको छ र उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामीका दिनहरूमा पनि यस्तै मिठा रचनाहरू सुन्न पाइयोस्। र यहाँ आज हाम्रो विनोद दादाले एउटा गजल राख्नुभएको छ। विनोद दादाको गजलमा आवाज मिसाउन चाहन्छु। दुखीको घर भत्किएको बेला आगो लगायो, दुखीको घर भत्किएको बेला आगो लगायो, सल्किएपछि छिमेकीले मट्टीतेल खनायो, सल्किएपछि छिमेकीले मट्टीतेल खनायो। आगो निभाउन लागेको दमकल, आगो निभाउन लागेको हो दमकल बोलाएर, हो आगो निभाउन लागेको हो दमकल बोलाएर, तेजले फैलिन्छ ज्वालामुखी र घर खरानी गर्यो, तेजले फैलेछ ज्वालामुखी घर खरानी गरायो। दुखीको घर भत्कियो बेला आगो लगायो, सल्किएपछि छिमेकीले मट्टीतेल खनायो। रमिता हेर्नको भिडभाड छेक्न सकिन्न मैले, रमिता हेर्नको भिडभाड छेक्न सकिन मैले, कोही सेल्फी कोही भिडियो खिचेर रमायो, कोही सेल्फी कोही भिडियो खिचेर रमायो। दुखीको घर भत्किएको बेला आगो लगायो, सल्किएपछि छिमेकीले मट्टीतेल खनायो। हेर्दा हेर्दै आगोको रापले खरानी बनाएपछि, हेर्दा हेर्दै आगोको रापले खरानी बनाएपछि, निशानी बेचेका जाए जेठानी साउले खायो, निशानी बचेका जाए जेठानी साउले खायो। आगो निभाउन लागेको दुखीको घर भत्किएको बेला आगो लगायो, सल्किसकेपछि छिमेकीले मट्टीतेल खनायो। अन्तिम शेरमा आएँ म। बिचल्ली भएका खबर सुने दाजुभाइले पनि, बिचल्ली भएका खबर सुने दाजुभाइले पनि गाउँघर छोड्न सजिलो उपाय मलाई बतायो, गाउँघर छोड्न सजिलो उपाय मलाई बतायो। दुखीको घर भत्किएको बेला आगो लगायो, सल्किएपछि छिमेकीले मट्टीतेल खनायो। उहाँ धन्यवाद दिन चाहन्छु विनोद दादालाई, मिठो रचना राखेर गजल राखेर पढ्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु दादालाई। र मैले हरि सरलाई छु, सर
साहित्यिक नमन मिस,
नमन सर, स्वागत छ हजुरलाई।
एकदम आभारी छु मिस, जोड्नुभयो, खुसी लाग्यो। डियर कल्याण सुनेर बस्नुभएका सम्पूर्ण साहित्य प्रेमी मनप्रति पनि नमन टक्र्याउन चाहन्छु। मेरो आवाज बरु इको आएको होइन, त्यो चाहिँ जान्नुपर्ने कुरो भयो यहाँ सबभन्दा ठुलो कुरो। इको आउँ त होइन, यता चाहिँ
त्यही छ समस्या नै, मैले चाहिँ राम्रै सुनेको छु के अरे।
यता पनि क्लियर छ। म आफ्नो एउटा गजल राखेर जान्छु है त।
हस् हस्।
हरि कँडेल हाल कुवेतबाट, सायद नचिन्ने कमै हुनुहुन्छ होला, प्रायः जसो आइराख्ने भएर पनि परिचित भएको छ।
होइन सर, आफ्नो परिचय त राख्नुपर्छ, कहिलेकाहीँ नयाँ सर्जकहरू पनि आउनुहुन्छ होइन।
हजुर हजुर, पक्कै पनि। हरि कँडेल हाल कुवेतबाट, नवलपरासी नेपाल भन्दै म आफ्नो एउटा गजल वाचन गर्न गइरहेको छु।
हजुर।
म किसानको जेठो छोरो हुँ, जिम्मेवार भएपछि, म किसानको जेठो छोरो हुँ, जिम्मेवार भएपछि देश छोड्न बाध्य भएको हुँ, बेरोजगार भएपछि। म किसानको जेठो छोरो हुँ, जिम्मेवार भएपछि देश छोड्न बाध्य भएको हुँ, बेरोजगार भएपछि। अब गरिबको दिन आउँछ, देशले काँचुली फेर्छ। अब गरिबको देश आउँछ, देशले काँचुली फेर्छ। यस्तै सोचेको थिएँ कम्युनिस्ट सरकार आएपछि, यस्तै सोचेको थिएँ कम्युनिस्ट सरकार आएपछि। शासन प्रणाली बदलिएर के गर्नुहुन्छ महोदय, शासन प्रणाली बदलिएर के गर्नुहुन्छ महोदय, शासन प्रणाली बदलिएर के गर्नुहुन्छ महोदय। देशको नेतृत्वमा उही पुरानै अनुहार भएपछि, देशको नेतृत्वमा उही पुरानै अनुहार भएपछि कसरी देशको विकासका नयाँ योजना आउँथे र, कसरी देशका विकासका नयाँ योजना आउँथे र, कसरी देशका विकासका नयाँ योजना आउँथे र राजनीति नेतृत्वलाई राजनीति व्यापार भएपछि, राजनीति नेतृत्वलाई राजनीति व्यापार भएपछि म गरिबलाई, म परिवारलाई, म परिवारलाई मक्ता हो यो, म परिवारलाई आहार खोज्दै, म परिवारलाई आहार खोज्दै, म परिवारलाई आहार खोज्दै उडेको चरो हुँ, म परिवारलाई आहार खोज्दै उडेको चरो हुँ, फर्किआउँछु देशमा बाँच्ने आधार भएपछि, फर्किआउँछु देशमा बाँच्ने आधार भएपछि। हस् त मिस, धन्यवाद।
वाह, मिठो गजल सुनाउनु भयो।
एकदम सहभागी हुन पाएँ, धेरै धेरै खुसी थियो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो गजल सुनाउनु भयो। फेरि आगामी दिनहरूमा पनि यस्तै गजल सुन्न पाइयोस्, हजुरका मिठा मिठा रचना पढ्न पाइयोस् हाम्रो डियर कल्याणको पेजमा भन्दै आजको बसेबाट छुट्टिन चाहन्छु है त सर।
हस् त मिस, हस्।
हरि कँडेल सर आउनुभएको थियो, उहाँ कुवेतमा हुनुहुन्छ, उहाँले मिठो गजल सुनाएर छुटिसक्नुभयो। नमन वर्षा बहिनी म आएँ भन्नुभएको छ लक्ष्मी दादाले, र दादालाई पनि जोड्न चाहन्छु मैले, यदि हजुर जोड आउनुहुन्छ भने।
आज मैले डियर कल्याणको पेजबाट केही रचनाहरू लिएर आएकी छु र हजुरहरूले पनि आफ्ना रचनाहरू राख्नुहोला र जोडिन चाहनुहुन्छ भने कलमी भन्नुहोला, मैले पक्कै पनि हजुरहरूलाई जोड्नेछु। र दीपसागर पर्वत भन्नुभएको छ, दीप सागर सरको एउटा मुक्तक रहेको छ। घायल यो मुटुको कतै खत थिएन, घायल यो मुटुको कतै खत थिएन, तिम्रो नजिकै मेरो हैसियत थिएन, तिम्रो नजिकै मेरो हैसियत थिएन। यथार्थमा जिउने बानी परेर होला, यथार्थमा जिउने बानी परेर होला, लौ न भनी दुःख दिने आदत थिएन, लौ न भनी दुःख दिने आदत थिएन। घायल यो मुटुको कतै खत थिएन, तिम्रो नजिकै मेरो हैसियत थिएन। र दीपसागर सरको मैले गजल मुक्तक लिएकी थिएँ पेजबाट र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिके बिराईले कलमी भन्नुभएको छ, हजुरको मैले कलमा हजुरलाई कल लाग्न सकेको छैन, जोड्नु होला भन्नुभएको छ। मैले लक्ष्मी दादालाई कल गरेको छु। नमन दादा, हेलो,
नमन नमन बहिनी नमन। मैले बोलेको सुनिराख्नु भएको छ?
सन्चै हुनुहुन्छ दादा?
म एकदम सन्चै छु। मेरो आवाज सुनिराख्नु भएको छ?
हजुर अहिले आएको छ।
अलिक अलिक ढिला आउँछ कि क्या हो? अलिक ढिला भएर आउँछ कि क्या हो?
इको आएको छ दादा। हजुर हजुर,
खै मेरोबाट त के भयो मलाई त थाहा छैन। मैले अब इयरफोन लगाएको छुइनँ। बहिनीको इयरफोन निकाल्नु त एकचोटि, बहिनीको इयरफोन निकाल्नु त।
भन्नु त।
अब मेरो इको आयो? मेरो इको आएको छैन?
त्यस्तै सुने अघि पनि मैले त राम्रै सुनेको थिएँ,
अहिले सुन्नुभएको छैन? सुन्नुभएको छैन?
अहिले त राम्रै आएको।
अहिले सुन्नुभएको छ, सुन्नुभएको छैन? सुन्नु
हजुर राम्रै आएको छ।
राम्रै आएको छ। म इयरफोन नलाउँ त?
हजुर हजुर
मैले इयरफोन नलाउँदा हुन्छ?
हुन्छ।
हवस् हवस् बहिनी, म नेपालको सुदूर पूर्वाञ्चल,
हस् दादा। हजुर
मेची अञ्चलको झापा जिल्ला बिर्तामोडबाट लक्ष्मी श्रेष्ठ।
हजुर
अब जसरी त्यहाँ सुनिएको छ, अब राम्रो नराम्रो जस्तो सुनिए पनि मैले वाचन एउटा गजल वाचन गर्ने सोच राखेँ र मेरो गजल यसरी सुरु हुन्छ।
हस् दादा, हस् हस् दादा।
जिन्दगीमा धेरै दुःख पाएको हुँ मान्छे, जिन्दगीमा धेरै दुःख पाएको हुँ मान्छे,
हेलो,
हस् सुरु गरौँ। हस् सुरु गरौँ।
हस् दादा, गर्नु गर्नु।
सुरु गरौँ।
हस् हस् हस्।
जिन्दगीमा धेरै दुःख पाएको म मान्छे, जिन्दगीमा धेरै दुःख पाएको म मान्छे, खानासम्म हन्डरहरू खाएको म मान्छे, खानासम्म हन्डरहरू खाएको म मान्छे, जिन्दगीमा धेरै दुःख पाएको म मान्छे।
वाह।
खेतीबारी दाउरा घाँस के गरिन र, खेतीबारी दाउरा घाँस के गरिन र, उकाली ओह्राली सधैँ धाएको म मान्छे, उकाली ओह्राली सधैँ धाएको म मान्छे, खानासम्म हन्डरहरू खाएको म मान्छे, जिन्दगीमा धेरै दुःख पाएको म मान्छे। वनपाखा खोला नाला दिनदिनै धाउँथे, वनपाखा खोला नाला दिनदिनै धाउँथे, प्रकृतिसँग माया प्रीति लागेको मान्छे, प्रकृतिसँग माया प्रीति लागेको मान्छे, उकाली ओह्राली सधैँ धाएको मान्छे, जिन्दगीमा धेरै दुःख पाएको मान्छे। बिहानीमा कुकुरी कहाँ भालेले बास्ता उठ्थे, बिहानीमा कुकुरी कहाँ भाले बास्ता म उठ्थे, मिरमिरे उज्यालीसँगै छाएको मान्छे, मिरमिरे उज्यालीसँगै छाएको मान्छे, प्रकृतिसँग माया प्रीति लागेको मान्छे, जिन्दगीमा धेरै दुःख पाएको मान्छे। दुःख सुख सबै खेप्ने खोजी हिँडिरहेछु, दुःख सुख सबै खेप्ने खोजी हिँडिरहेछु। अलिकति अर्कै छ। दुःख सुख सबै खेप्ने खोजी हिँडिरहेछु, यो लक्ष्मीलाई माया गर्ने चाहेको हो मान्छे, यो लक्ष्मीलाई माया गर्ने चाहेको हो मान्छे।
वाह
दुःख सुख सबै खेप्ने खोजी हिँडिरहेछु, यो लक्ष्मीलाई माया गर्ने चाहेको हो मान्छे, यो लक्ष्मीलाई माया गर्ने चाहेको हो मान्छे, मिरमिरे उज्यालीसँगै छाएको हो मान्छे, जिन्दगीमा धेरै दुःख पाएको हो मान्छे, खानासम्म हन्डरहरू खाएको मान्छे, खानासम्म मान्छे।
वाह। खाएको मान्छे।
धन्यवाद बहिनी।
धन्यवाद दिन चाहन्छु दादालाई, मिठो गजल सुनाउनु भयो र फेरि आगामी दिनहरूमा पनि यस्तै गजलहरू सुन्न पाइयोस्, पढ्न पाइयोस् डियर कल्याणको पेजमा भन्दै आजको बसाइबाट छुटिन चाहन्छु है त दादा।
हस्, धन्यवाद।
हस् त दादा, धन्यवाद।
म सधैँभरि सधैँभरि डियर कल्याणमा उपस्थित हुने बाचा नै गर्दछु भन्दै हस् हस्, धन्यवाद।
हस् दादा, हस् हस् त, धन्यवाद। लक्ष्मी श्रेष्ठ बिर्तामोड झापाबाट आएर दादाले उहाँले मिठो आफ्नो गजल सुनाएर छुटिसक्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामीको बसाइहरूमा पनि यस्तै मिठा गजलहरू सुन्न पाइयोस्। लक्ष्मी ढकाल मिसको गजल देखेकी छु यहाँ र उहाँको गजलमा मेरो आवाज मिसाउन चाहन्छु। टेक्नु चढ्नु यही मुटुमा आफू अजिर हुनुपर्छ, टेक्नु चढ्न यही मुटुमा आफू अजिर हुनुपर्छ, भाँसिने त्यो दलदल भन्दा बरु भिर हुनुपर्छ, भाँसिने त्यो दलदल भन्दा बरु भिर हुनुपर्छ। नियतिले हाँसो लुट्छ जिन्दगीको पाहुना बनी, नियतिले हाँसो लुट्छ जिन्दगीको पाहुना बनी, पटक पटक आउँछ छेउमा त्यही पिर हुनुपर्छ, पटक पटक आउँछ छेउमा त्यही पिर हुनुपर्छ। टेकुन चढुन यही मुटुमा आफू अजिर हुनुपर्छ, भाँसिने त्यो दलदल भन्दा बरु भिर हुनुपर्छ। काल र रात्रिमा बलि दिन चढाएको पशुलाई नि, काल रात्रिमा बलि दिन चढाएको पशुलाई नि आरतीको बत्ती देख्दा सोच्ला मिरमिर हुनुपर्छ। आरतीको बत्ती देख्दा सोच्ला मिरमिर हुनुपर्छ। टेकुन चढुन यही मुटुमा आफू अजिर हुनुपर्छ। भाँसिने त्यो दलदल भन्दा बरु भिर हुनुपर्छ। भाइले खाने दुध डढेको पत्तो छैन बास्ना आयो। भाइले खाने दुध डढेको पत्तो छैन बास्ना आयो। आमा भन्छिन् खाना आऊ लाग्छ खिर हुनुपर्छ। आमा भन्छिन् खाना खाऊ लाग्छ खिर हुनुपर्छ। टेकुन चढुन यही मुटुमा आफू अजिर हुनुपर्छ। भाँसिने त्यो दलदल भन्दा बरु भिर हुनुपर्छ। उज्यालोमा रम्न खोज प्राण छाडी पुतलीले, उज्यालोमा रम्न छोड प्राण छाडी पुतलीले, उज्यालोमा मुस्कुराउन सोच्नुहोस् तकदिर हुनुपर्छ। उज्यालोमा मुस्कुराउन सोच्नुहोस् तकदिर हुनुपर्छ। टेकुन चढुन यही मुटुमा आखिर अजिर हुनुपर्छ। भाँसिने त्यो दलदल भन्दा बरु भिर हुनुपर्छ। लक्ष्मी ढकाल मिसलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो गजल राखेर साथ दिनुभयो र आगामी दिनहरूको बसाइमा पनि यस्तै मिठो गजल पढ्न पाइयोस्। र यहाँ डियर कल्याणको पेजबाट मैले अर्को मुक्तक लेखेकी छु हरि कँडेल सरको। र साधनाको बाटोमा आफूलाई मोड्नै पर्ने हुन्छ, साधनाको बाटोमा आफूलाई मोड्नै पर्ने हुन्छ, सफल हुन चुनौतीका पहाड तोड्नै पर्ने हुन्छ, सफल हुन चुनौतीका पहाड तोड्नै पर्ने हुन्छ। अनि साहित्यका शब्दहरू मनबाट निस्किनलाई, अनि साहित्यका शब्दहरू मनबाटै निस्किनलाई एक दुईवटा प्रेमिकाले त छोड्नै पर्ने हुन्छ, एक दुईवटा प्रेमिकाले त छोड्नै पर्ने हुन्छ। साधनाको बाटोमा आफूलाई मोड्नै पर्ने हुन्छ, सफल हुनु चुनौतीका पहाड तोड्नै पर्ने हुन्छ। र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आहा, समुद्र आवाजमा मेरो गजल वाचन गरिदिनु भएकोमा हजुरप्रति आभार प्रकट गर्न चाहन्छु भन्नुभएको छ। ल, मैले सुनिता दिएकी छु, सुनिता बहिनीलाई कल गरेकी छु है मैले।
नमन दिदु,
नमन सन्चै?
नमन गरेँ।
नमन।
सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि आज ढिला नगरिकन म एउटा कविता वाचन गर्छु है।
हस् हस्
सबैभन्दा पहिला त आजको यस लाइभ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म सुनिता अधिकारीको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। ढिला नगरी
हस् हस्।
हो, मैले जिन्दगीमा ठुलो भुल गरेँ तिमीलाई अपनाउन नसकेर। हरेक साँझ बिहान मलाई पछ्याइरहे, म भने तिमीबाट टाढा टाढा भागिरहे। तिमीले देख्छौ कि भन्दै, तिमीले भेटेर सधैँको लागि अँगाल्छौ कि भन्दै म तिमी नहिँड्ने बाटोहरू खोजिरहे। मलाई थाहा थियो तिमी जस्तो असल मित्र कोही हुँदैन। यो पनि थाहा थियो एकान्तको हरेक प्रहरमा तिमी साथ हुनेछौ। जब संसार एकातिर म एकातिर हुनेछु त्यति बेला मात्र तिमीले मेरो साथ दिनेछौ। मैले बुझेको थिएँ तिमी जस्तो सहयात्री सायद आफ्नै छाया नहोला। छायाले पनि मलाई उज्यालोको किरणहरूले स्पर्श गर्दा मात्र साथ दिनेछ। जब अन्धकारले मलाई घेर्छ त्यति बेला साथ दिन तिमी आउनेछौ। मैले अनुभव गरेको थिएँ म बिना तिमी पनि अधुरो छौ। तिमीले साथ माग्दा तिमीलाई इन्कार गरेको त्यो पलहरू, तिमी म सामु आउँदा म पवनको वेगमा तिमीबाट टाढा गएको। सधैँ तिमी मेरो आँखामा सजिन खोज्यौ। म अरूको नै आशा गरिरहेँ, तर आज म हारेँ। कहिल्यै तिमीसँग जित्न नसक्ने गरी हारेँ। आज म स्वीकार्दैछु तिमीलाई। आऊ प्रिय, मेरो जिन्दगीमा राज गर। मेरो आँखामा प्रत्येक पल विराजमान हौ। अब म तिमीबाट टाढा जाँदिनँ। मेरो जिन्दगी अब तिमीलाई समर्पित भयो। मात्र गुनासो रह्यो ती पलहरूको, जति बेला मैले तिमी मेरो नियति भन्ने बुझ्न सकिनँ। तिमी र म एकअर्काको परिपूरक भन्ने कुरालाई अनदेखा गरेँ। आज पर्वतको चुचुरोमा गएर लेक बेसी सबले सुन्ने गरी चिच्याउँदै भन्न मन छ मलाई, हो मैले उसलाई नै जिन्दगीको सहयात्री बनाएँ। बाँकी जीवन उसकै नाम गरिदिएँ। अनि एकहोरो भएर तिमीलाई मनदेखि भन्न मन छ, आऊ प्रिय, मेरो आएर मेरो नयनमा आफ्नो महल बनाऊ। मलाई अब तिमी बाहेक कसैको भरोसा रहेन। आऊ प्रिय आँसु, अब मेरो जिन्दगीलाई तिमीभित्र समाहित गर। यति नै हो दिदु, सकियो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो कविता म त सुन्दा सुन्दै सुनेको सुनै भएछु, हराएछु सुन्दा सुन्दै, कता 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 हराएछु।
धेरै धेरै धन्यवाद मिठो भनिदिनु भएकोमा। यो मेरो पहिलो गद्य कविता हो, सायद त्यस्तो सुन्दर थिएन होला पहिलो भएको भएर, पहिलो अनि अन्तिम पनि यही नै हो, अहिलेसम्म अर्को लेखेको पनि छैन। यो कमेन्टमा चाहिँ नयाँ नयाँ आउनु भएको छ दर्शकहरू, उहाँहरूले नराम्रो नराम्रो कमेन्ट गरेको पनि देखिरहेको छु कि मैले। यहाँबाट सबैजनालाई अनुरोध गर्न चाहेँ, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। यो साहित्यिक पेज हो, यहाँ आइसकेपछि सम्पूर्ण साहित्य प्रेमी मनहरूले निहालिरहनु भएको छ। हाम्रो शब्दले नै हामीलाई चिनाउने हो। हजुरहरूले नराम्रो कमेन्ट गरिदिनु भयो भने सबैजनाले हजुरहरूलाई नै नराम्रो भन्ने हो। त्यही भएर आफूलाई नराम्रो बनाउनको लागि नराम्रो कमेन्ट नगरिदिनु होला। हेर्नेलाई पनि नराम्रो हुन्छ, त्यो कमेन्ट गर्नेलाई पनि नराम्रो कमेन्ट गर्दा खासै राम्रो मान्दैनन् कसैले पनि। त्यही भएर सबैजनालाई यतिबाट मैले अनुरोध गरेँ। अनि त्यस्तो नराम्रो कमेन्ट आएको देख्नुभयो भने जो कोहीले देख्नुहुन्छ डिलिट गरिदिनु होला भन्न पनि आग्रह गरेँ। र अहिलेलाई छुट्टिन्छौँ है।
हस् त हस्
हस् दिदी, शुभरात्रि।
हस्, शुभरात्रि। सुनिता बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो मिठो कविता सुनाएर छुटिसक्नुभयो र आगामी दिनहरूमा पनि यस्तै कविता सुन्न पाइयोस् भन्न चाहन्छु। र हजुरहरूले के अरे यो लाइभमा आउँदाखेरि जहाँ पनि जुन पेजमा पनि हजुरहरूले लाइभ आइरहेको बेलामा हजुरले नराम्रो शब्दहरू कमेन्ट नगर्नुहोला पनि भन्न चाहन्छु। किन भन्दा यो हाम्रो लागि हामी एउटा साहित्यकार भएर यो जथाभावी कमेन्टहरू गर्ने अनि त्यहाँबाट के अरे कमेन्टहरू गर्ने, स्टिकरहरू पठाउने त्यस्तो कहिले पनि हजुरहरूले नगर्नुहोला। किन भन्दाखेरि यो साहित्य भनेको साहित्यमा सबैजना साहित्यमा छौँ र हामी सबै साहित्यकार भएर अगाडि बढ्ने हो। र यो पेज भनेको एउटा हाम्रो लागि एउटा हाम्रो घर परिवार हो। घरमा भएर लाइभ त्यस्तो जथाभावी कहिले पनि मुख छोडेर बोल्ने अनि लापरवाही कमेन्टहरू गर्ने त्यो कहिले पनि नगर्नुहोला। किन भन्दाखेरि हजुरहरूलाई हेर्न मन लाग्दैन भने हजुरले नहेरिदिनु, त्यस्तो नराम्रो कमेन्टहरू कहिले पनि हजुरहरूले नगर्नु। किन एउटा हजुर साहित्यमा लागिसकेको मान्छे भएर त्यो स्टिकरहरू पठाउने अनि पेजमा लाइभमा आएको बेलामा हजुरहरूले त्यो जथाभावी कमेन्टहरू नराम्रो कमेन्टहरू गर्न हजुरहरूले नगर्नुहोला पनि भन्न चाहन्छु। र हो, हजुरहरूलाई हेर्नु मन लाग्दैन होइन, हजुरलाई त्यस्तो मन परेको छैन भने हजुरले नहेरिदिनु। किन भन्दाखेरि यो पेजमा लाइभमा आइरहेको हाम्रोमा मात्रै होइन कि हर पेजमा कोही लाइभमा आइरहेको छ दिदीबहिनी या दाजुभाइ छ भने त्यस्तो कमेन्ट कहिले पनि हजुरहरूले अशुद्ध शब्द कहिले पनि मुखबाट ननिकाल्नु होला र लेख्दा पनि नलेख्नु होला पनि भन्न चाहन्छु है त। र मैले बाबुभाइ पहाडी गुल्मी भन्नुभएको छ, उहाँको एउटा मुक्तक छ। रगत बोकी सुनकोशी आज मालामाल भएको छ आमा, रगत बोकी सुनकोशी आज मालामाल भएको छ आमा, बस खसेको खबर सुने लास फालाफाल भएको छ आमा, बस बोकेको खसेको खबर सुने लास फालाफाल भएको छ आमा, चाडबाड सकेर हजारौँ सपना बोकी सहर झर्दै थिए होला, चाडबाड सकेर हजारौँ हजारौँ सपना बोकी सहर झर्दै थिए होला, निशब्द भए आँखा रसायो जिन्दगी बेहाल भएको छ आमा, निशब्द भए आँखा रसायो जिन्दगी बेहाल भएको छ आमा, रगत बोकी सुनकोशी आज मालामाल भएको छ आमा, बस खसेको खबर सुने लास फालाफाल भएको छ आमा। र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को सुमित अधिकारी दुराडाँडा 4 लमजुङबाट भन्नुभएको छ र उहाँको गजल मैले लिएकी छु हाम्रो डियर कल्याणको पेजबाट। गीता भट्टराई सङ्गीत प्रेमीले मैले पनि हेर्दैछु भन्नुभएको छ। नमन भन्न चाहन्छु मिसलाई। के अरे हजुरहरूले डियर कल्याणको पेजमा जहाँ पनि हजुरले आफ्नो पेजमा हुनुहुन्छ, जहाँ पनि हजुरहरूले रचना राख्दाखेरि, किन भन्दाखेरि रचना राख्दाखेरि हजुरहरूले आफ्नो परिचय पनि खुलाइदिनु होला पनि भन्न चाहन्छु। एउटा साहित्यमा लागिसकेर हजुरहरूले आफ्नो रचना लेख्नुहुन्छ या गजल या कविता या मुक्तक या सायरी जो पनि लेख्नुहुन्छ, त्यो साहित्य लेखेर हजुरहरूले पोस्ट गरिसकेपछि प्लिज हजुरहरूले आफ्नो परिचयहरू पनि राखिदिनु होला पनि भन्न चाहन्छु। र सुमित अधिकारी सरको गजल रहेको छ। के गर्नु जिन्दगीभर मुटु दुखाएर पनि, के गर्नु जिन्दगीभर मुटु दुखाएर पनि, तिमीलाई गुमाइसकेको छु पाएर पनि, तिमीलाई गुमाइसकेको छु पाएर पनि, आफन्त भन्नु विश्वास गर्नु व्यर्थै रहेछ, आफन्त भन्नु विश्वास गर्नु व्यर्थै रहेछ, छुरा धस्छन् घाउमा मलम लगाएर पनि, छुरा धस्छन् घाउमा मलम लगाएर पनि, के गर्नु जिन्दगीभर मुटु दुखाएर पनि, तिमीलाई गुमाइसकेको छु पाएर पनि। हजुरले झुपडी नै झुपडी देख्नु भएन भनी धनी भएर, हजुरले झुपडी देख्नु भएन धनी भएर, मैले सिङ्गो महल बनाइसकेँ निदाएर पनि, मैले सिङ्गो महल बनाएँ निदाएर पनि, के गर्नु जिन्दगीभर मुटु दुखाएर पनि, तिमीलाई गुमाइसकेको छु पाएर पनि। आज छोराले आमा वृद्धाश्रम लग्यो हो, आज छोराले आमा वृद्धाश्रममा लग्यो, के नै भयो नखाई नखाई खुवाएर पनि, के नै भयो नखाई नखाई खुवाएर पनि, के गर्नु जिन्दगीभर मुटु दुखाएर पनि, तिमीलाई गुमाइसकेको छु पाएर पनि। म नरम भएकै कारणले हतियार बन्ने, म नरम भएकै कारणले हतियार बने, ऊ खुम्चिने चाहेन जति हिर्काए पनि, ऊ खुम्चिने चाहेन जति हिर्काए पनि, के गर्नु जिन्दगीभर मुटु दुखाएर पनि, तिमीलाई गुमाइसकेको छु पाएर पनि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो डियर कल्याणको पेजमा मिठो गजल राखेर साथ दिनुभएको थियो। र अहिले कलमा कसैलाई पनि देखेको छैन मैले। र यहाँ अर्को गजल रहेको छ, दलबहादुर शाही हुम्ला कर्णाली भन्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको गजलमा मेरो आवाज मिसाउन चाहन्छु। खै किन आज निद पनि खाली लागेको छ, खै किन आज निद पनि खाली लागेको छ, मुखबाटै भजन गाउने ताली लागेको छ, मुखबाटै भजन गाउने ताली लागेको छ। बन्द कोठाभित्र के भो के भो के भो पत्तो भएन मलाई, बन्द कोठाभित्र के भो के भो पत्तो भएन मलाई। बिहानै कोठामा हेर्दा चिन्ह लाली लागेको छ, बिहानै ओठमा हेर्दा चिन्ह लाली लागेको छ। खै किन आज दिन पनि खाली लागेको छ, मुखबाटै भजन गाउने ताली लागेको छ। बानी बानी बेमानी होला कि मन बेमानी होला, बानी बानी बेमानी होला कि मन बेमानी होला। एकदमै खल्लो समय यसपालि लागेको छ, एकदमै खल्लो समय यसपालि लागेको छ। खै किन आज पनि खाली लागेको छ, मुखबाटै भजन गाउने ताली लागेको छ। हिजो जस्ती गोरी माया गर्ने आफ्नै प्रेमिका, हिजो जस्ती गरी माया गर्ने आफ्नै प्रेमिका, दुरुस्त कोइली जस्ती काली लागेको छ, दुरुस्त कोइली जस्ती काली लागेको छ। खै किन आज दिन पनि खाली लागेको छ, मुखबाटै भजन गाउने ताली लागेको छ। म ठुलाको कुरा आज्ञाकारी मान्ने मान्छे हुँ, म ठुलाको कुरा आज्ञाकारी मान्ने मान्छे हुँ। आज उहाँकै आशिष गाली लागेको छ, आज उहाँहरूकै आशिष गाली लागेको छ। खै किन आज दिल पनि खाली लागेको छ, मुखबाटै भजन गाउने ताली लागेको छ। र दलबहादुर साईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले लक्ष्मी ढकाल मिसले अर्को मुक्तक राख्नुभएको छ। गाह्रो हुँदा डाक्टरलाई सम्झिने भूत चढेको छ, गाह्रो हुँदा डाक्टरलाई सम्झिने भूत चढेको छ। सुगर प्रेस दाइजोमा त अझै के बढेको छ, सुगर प्रेसर दाइजोमा त अझै के बढेको छ। बनोस् थपियो दृष्टितिर मोबाइलबाट दूर बस्नु रे, बनोस् थपियो दृष्टितिर मोबाइलबाट दूर बस्नु रे। छाड्न सहजै छैन डाक्टर समयमै प्राण गढेको छ, छाड्न सहज छैन डाक्टर यसमै प्राण छ। गाह्रो हुँदा डाक्टरलाई सम्झिने भूत चढेको छ, सुगर प्रेसर दाइजोमा अझै के के बढेको छ। र लक्ष्मी मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तिहार गइसक्यो, तिहार गइसके पनि लक्ष्मी श्रेष्ठ बिर्तामोड झापाबाट भन्नुभएको छ। उहाँले हाम्रो डेर कल्याणको पेजमा एउटा गजल राख्नुभएको थियो, साह्रै सो मलाई मन पर्यो र मैले उहाँको गजल कपी गरेको छु। भोलि भाइ पूजा गर्नु माइत धाउनु छ, भोलि भाइ पूजा गर्नु माइती धाउनु छ, फुल ओखर बिमिरा किनेर ल्याउनु छ, फुल ओखर बिमिरा किनेर ल्याउनु छ। टाढा छ माइत कोही लिनु आएनन्, टाढा छ माइत कोही लिन आएनन्, पुगेर माला र जजन्का बनाउनु छ, पुगेर माला र जजन्का बनाउनु छ। भोलि भाइ पूजा गर्नु माइती धाउनु छ, फुल ओखर बिमिरा किनेर ल्याउनु छ। घरमा बा आमा दुवै बुढाबुढी छन्, घरमा बा आमा दुवै बुढाबुढी छन्, चामल पिठो कुट्नु नि पठाउनु छ, चामल पिठो कुट्न नि पठाउनु छ। भोलि भाइ पूजा गर्नु छ, माइती धाउनु छ, भोलि ओखर बिमिरा किनेर ल्याउनु छ। दाजुभाइ सबै एकै ठाउँमा बोलाएर, दाजुभाइ सबै एकै ठाउँमा बोलाएर समय साइतमा टिका लगाउनु छ, समय साइतमा टिका लगाउनु छ। भोलि भाइ पूजा गर्नु माइती धाउनु छ, फुल ओखर बिमिरा किनेर ल्याउनु छ। भाइ पूजा गरी खान पिउन सकेपछि, भाइ पूजा गरी खान पिउन सकेपछि साथीहरूसँग भैलोमा रमाउनु छ, साथीभाइहरूसँग भैलोमा रमाउनु छ। भोलि भाइ पूजा गर्नु माइती धाउनु छ, फुल ओखर बिमिरा किनेर ल्याउनु छ। र लक्ष्मी श्रेष्ठ दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो डियर कल्याणको पेजमा मिठो रचना राखेर साथ दिनुभयो र आगामी दिनहरूमा पनि यस्तै रचनाहरू हजुरहरूको मिठो मिठो रचना पढ्न पाइयोस्। र सरू लोहनीको आज कविता मलाई साह्रै मन पर्यो। त्यो कविता मैले पढ्दाखेरि, कथा पढ्दाखेरि चाहिँ वास्तविकमा मेरै घटना जस्तो लाग्यो र साह्रै मलाई मन पर्यो। त्यो कथा मैले लेखेको छु सरू लोहनीको हाम्रो डियर कल्याणको पेजबाट। र उहाँको सरू लोहनीको कथा म वाचन गर्न चाहन्छु है त। हजुरहरूले सुनेर के कस्तो लाग्छ, म फर्स्टचोटि कथा वाचन गर्न पनि सिक्दैछु। सुनेर सुझाव सल्लाह दिन नभुल्नुहोला। दिनहरू बित्दै गए। म आमा बन्ने खबरले बुबा आमा सागर सबै खुसी हुनुहुन्थ्यो। म भने दोधारमा थिएँ। कहिलेकाहीँ यो पापी मनले सोच्थ्यो, मैले सन्तानलाई जन्म दिएँ भने बिचरा आमा बिनाको मेरो टुहुरो भाइलाई कसले स्याहार गर्छ होला हुन्छ जस्तो लाग्थ्यो मेरो भाइ। अनि कसले थाहा नै नपाउने गरी गहत, रुख, कटहर, मह इत्यादि बच्चा खेर जाने साधारण पदार्थहरू खाइदिउँ कि जस्तो पनि लाग्थ्यो। तर आमा हुनी म पेटमा हुर्काउँदै गरेको आफ्नै रगतलाई यो धरतीमा पाइला टेक्नु अगाडि नै कसरी यो संसारबाट टाढा बनाउन सक्थे र? समय आफ्नै गतिमा अगाडि बढिरहेको थियो भने मेरो सन्तान यो पृथ्वीमा आउने दिन नजिकिँदै थियो। एक दिन खाना खाएर सुत्ने बेलामा माइजूले फोन गर्नुभयो। मैले फोन रिसिभ गरेँ। हेलो माइजू, दर्शन। माइजूले भन्नुभयो, भाग्यमानी हुनु भान्जी। अनि मैले भने, माइजू के कति समयले सम्झिनुभयो कुन्नी? माइजूले भन्नुभयो, अरू केही होइन भान्जी, भान्जाको कुरा गर्नको लागि हो। पर्सि भान्जी बुहारीको वार्षिक तिथि, सबैजना भएर माइती घर आउनु, हामी भोलि नै जाँदैछौँ। मुख्य कुरा मैले भान्जाको लागि एउटा केटी हेरिरहेको छु। तपाईँ पनि दुई ज्यानको हुनुहुन्छ, कति गाह्रो भएको होला। भान्जाले सधैँभरि यो कलिलो उमेरमा नै बिहे नगरी बस्ने कुरामा पनि त भएन। आफ्नो लागि नभए पनि त्यो नाबालक छोराको लागि पनि त सोच्नु पर्यो नि। कुरा मिल्यो भने जुठो फुकेको भोलिपल्ट नै टिकाटालो गरेर भित्राउन पर्यो। भान्जी तपाईँले के भन्नुहुन्छ? मैले भने, दादा भन्नुभयो भने हुन्छ नि त माइजू, पर्सि भेटेरै कुरा गरौँला नि है। माइजूको कुराले मेरो मन मस्तिष्कले अनेक सोच्न थाल्यो। भाइ बिना म कसरी बाँच्न सकौँला? एकछिन ऊ रुँदा त सँगै रुने म अलि धेरै बेरसम्म निदाउन के भो भनेर आत्तिने म भाइ नहुँदा एक्लै कसरी बसौँला? फेरि अब पर्ने भाउजू कस्ती होलिन्, भाइलाई माया गर्छिन् कि गर्दिनन्? मेरो भाइले दुःख पो पाउने हो कि बेलामा खान पाउँछ कि पाउँदैन? अनेक कुरा सोच्दै म कति बेला निदाएछु थाहा नै पाइनँ। भोलिपल्ट शनिबारको दिन थियो। अर्थात् सागरले 2 दिनको लागि बिदा लिनुभएको थियो। मलाई अस्पतालमा लिएर जानको लागि भरतपुर रहेको ओम अस्पतालमा हामीले महिलाको डाक्टरसँग चेकअप गरायौँ। डाक्टरले आमा र बच्चा दुवैको अवस्था एकदमै राम्रो छ भन्नुभयो। साथै मेरो पेटमा बाबु हुर्किरहेको जानकारी दिनुभएको। सागर यस कुराले अत्यन्तै खुसी हुनुहुन्थ्यो। सागरको खुसीको सीमा नै थिएन। म पनि खुसी नै थिएँ, किनकि मैले सागर र मेरो प्रेमको निशानीलाई यस धरतीमा जन्म दिँदै थिएँ। शनिबारको दिन बेलुका सागरले खाना खाएर सुत्ने बेलामा खुसी हुँदै भन्नुभयो, कान्छु, हाम्रो छोराको नाउँ के राख्ने? के राख्ने? मैले भने, हजुरको छोराको नाउँ हजुरले नै राख्नु। सागरले सोच्दै एकछिनपछि भन्नुभयो, सुन न, मेरो नाउँ सागर अनि तिमीलाई मैले माया गरेर बोलाउने नाउँ कान्छु। हामी दुवैको नाउँ जोडेर बाबुको नाउँ साकार राखौँ न है। मैले भने, हुन्छ नि, किन नहुनु। भोलिपल्ट बिहान सागर र म बाबुलाई लिएर मेरो माइती घरमा पुग्यौँ। बिहानबाट नै पूजाको काम हुँदै थियो। मलाई भने मात्रै मेरो भाइको पिर थियो। मैले माइजूलाई गएर सोधेँ, माइजू, अस्ति हजुरले भनेको केटी कस्ती छिन्? मेरो मोबाइलमा मेरो बाबुलाई माया गरेर हुर्काउँछिन् कि हुर्काउँदिनन्? मसँग भेट गरिदिनु न माइजू, अनि मात्रै कुरा अगाडि बढाउँला। माइजूले भन्नुभयो, ल भान्जी, ल भान्जी, एकछिन पर्खनु है, मैले केटीलाई यहीँ बोलाउन लगाएको छु। सीताराम चोकको कमला ठुली आमा कि बुहारी कि बहिनी हुन् क्या? बिहे गरेको त 3 महिनामै श्रीमान दुर्घटनामा परी बितेछन्। एक्ली आइमै के गरोस् बिचरा, घरकाले छोरा खाइस् भनेर पेटभरि खान पनि दिँदैनन् रे। दुःख पाएकी आइमैको माइती छैन, बाबुलाई माया गर्छे, घर सम्हालेर राखे त भइहाल्यो नि। त्यो दिन बेलुका माइती घरबाट केही पर म उसलाई भेट्न गएँ। सबै कुराहरू राखेँ। बालापनदेखि दादाले र मैले पाएको दुःख सुनाएर घर व्यवहार सुनाएँ। दादाको सबै कुराहरू, दादाको दुईवटा औँलाहरू काटिएको कुरा पनि सुनाएँ। केही कुरा लुकाइन। मेरो भाइलाई कहिले हेला गर्न नपाउने शर्त राखेँ। सबै कुरामा उसले सहमति जनाएपछि त्यो रात माइतीमै बस्यौँ हामी। भोलिपल्ट बिहानै माइती घर नजिकको कालिका देवीको मन्दिरमा गयौँ। साधारण तरिकाले बिहे गरी भाउजूलाई माइती घरमा भित्रायौँ। जन्मेको दिनबाट भाइ रुँदा रुँदा सँगै रोएँ। ऊ बिरामी हुँदा रातभरि अनिदो रहेँ। उसको एक मुस्कानमा संसारको दुःख बिर्सिएर बिना आवाजको भोक तिर्खा बुझेर हुर्काएको मेरो भाइलाई नयाँ नयाँ भाउजूको काखमा छोड्नु पर्दा मुटु भक्कानिएर आयो। आँखाबाट बलेनधारा आँसु खसे अनि रुँदै रुँदै म माइती घर पुगेँ। माइती घर र मेरो मुटुको टुक्रा मेरो भाइलाई छोडेर आफ्नो माइती घरतर्फ लागेँ। सरू लोहनीको गजल मैले कथा मैले वाचन गरेँ। के कस्तो भयो कथाको नि त्यो थाहा भएन, मैले फर्स्टचोटि वाचन गरेँ। सुनिता बहिनीले वाह भन्दै हुनुहुन्छ। जीवन मगर चमौला कैलाली भन्नुभएको छ, उहाँको गजल रहेको छ जीवन्त मगरको।
र उहाँको गजलमा मेरो आवाज मिसाउन चाहन्छु फेरि। आँसु झारेर बसेछु यार बन्द कोठामा, आँसु झारेर बसेछु यार बन्द कोठामा, परदेशीलाई हुँदैन तिहार बन्द कोठामा, परदेशीलाई हुँदैन तिहार बन्द कोठामा। गाउँमा बहिनी मखमली गाँस्दै होलिन्, गाउँमा बहिनी मखमली गाँस्दै होलिन्, गाँस्दै होलिन्, यो दाइ छ समुद्र पार बन्द कोठामा, यो दाइ छ समुद्र पार बन्द कोठामा। यो बिरानो सहरमा कसरी रमाउनु एक्लै, यो बिरानो सहरमा कसरी रमाउनु एक्लै, खाली राखेर यो निधार बन्द कोठामा, खाली राखेर यो निधार बन्द कोठामा। आँसु झारेर बसेछु यार बन्द कोठामा, परदेशीलाई हुँदैन तिहार बन्द कोठामा। दिदी गाउँमा रुँदै छन् यो भाइ सम्झेर, दिदी गाउँमा रुँदै छन् यो भाइ सम्झेर, यो भाइ रोइरहेछ लगातार बन्द कोठामा, यो भाइ रोइरहेछ लगातार बन्द कोठामा। आँसु झारेर बसेछु यार बन्द कोठामा, परदेशीलाई हुँदैन तिहार बन्द कोठामा। खुसी किन्छु भनेर दुःख बेच्न आएको हो, खुसी किन्छु भनेर दुःख बेच्न आएको, परेको छ जीवन कारागार बन्द कोठामा, परेको छ जीवन त कारागार बन्द कोठामा। आँसु झारेर बसेको छु यार बन्द कोठामा, परदेशीलाई हुँदैन तिहार बन्द कोठामा। र अब आजको सरुलोहनीको कथा पनि मैले वाचन गरेँ र हाम्रो डियर कल्याणमा आएको रचनाहरू मैले पेजमा आएको रचनाहरू लिएर आएकी थिएँ आजको बसाइमा। र फेरि आगामी दिनहरूमा पनि यस्तै रचनाहरू, आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा रचनाहरू पढ्न पाइयोस्, सुन्न पाइयोस् भन्दै आजको बसाइबाट म छुटिन चाहन्छु। र जतिजनाले हेरेर साथ दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र अहिलेको बसाइबाट म छुटिन चाहन्छु। हस्त धन्यवाद। शुभरात्रि सम्पूर्णमा। जय साहित्य।